नमस्कार, कार्यक्रम साझा चौतारीमा यहाँलाई स्वागत छ। म राजा राम डङ्गोल। कार्यक्रम साझा चौतारीमा हामी विभिन्न व्यक्तित्वसँग विभिन्न ठाउँमा गएर कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज भने हामी थाक्रे गाउँपालिकाले आयोजना गरेको वडा नम्बर 9 र 10 मा रहेको एकीकृत घुम्ती शिविरको अन्तिम दिन अथवा यहाँ शिविर भइरहेको ठाउँमा हामी आइपुगेका छौँ। यसै क्रममा हामीसँग आज कुराकानी गर्नको निमित्त थाक्रे गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बमबहादुर केशी हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन यो थाक्रे गाउँपालिकाले आयोजना गरेको एकीकृत घुम्ती शिविर 2081 मा आज हामी अन्तिम दिनमा छौँ। यो थाक्रे गाउँपालिका वडा नम्बर 9 र 10 को यो शिविरमा छौँ होइन। आज अन्तिम दिन पनि रहेको छ। सुरुदेखि आज दिनसम्मका विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। अहिले हामी बागमती प्रदेशको थाक्रे गाउँपालिका को यो 11वटै वडाको घुम्ती शिविर सञ्चालन गर्ने क्रममा हामी आज अन्तिम दिन यहाँ आइपुगेका छौँ र 11 गतेबाट सुरु गरेर अविच्छिन्न रूपमा हामी चाहिँ पुरै वडाको घुम्ती शिविर सक्दै आज चाहिँ हामी समापन गर्दैछौँ। अलि हतार भयो, हामीले प्रत्येक वडामा सिङ्गल सिङ्गल रूपमा जानुपर्ने, अलिकति समय अभावका कारणले हामीले दुईवटा वडालाई पनि गाभेर हामीले चाहिँ पाएक पर्ने दुईवटा वडालाई चाहिँ समावेश गरेर एक ठाउँबाट राख्यौँ। अहिले हामी 10 नम्बर वडाको केवलपुर भन्ने ठाउँमा छौँ। 2 नम्बर वडा 1 र 2 नम्बर वडाको सिमलेमा 2 नम्बर वडामा गऱ्यौँ, त्यसपछि गएर 4 र 5 को 4 नम्बर वडामा गऱ्यौँ, त्यसपछि 3 नम्बर वडामा गऱ्यौँ, त्यस्तै गरेर 7 र 8 को अनि 7 र 8 को 8 नम्बर वडामा गऱ्यौँ, त्यस्तै गरेर अब हामी 11 नम्बर वडामा गऱ्यौँ अनि अहिले 9 र 10 को चाहिँ आज हामी यहाँ समापन गर्दैछौँ। यो बेलामा ज्येष्ठ नागरिकको अवस्था, त्यस्तै गरेर बिरामीहरूको अवस्था, त्यसपछि गएर पशुहरूको बिरामीको अवस्था, सबै कुराको चाहिँ सेवा दिने क्रममा हामी अत्यन्त उत्साहित भएका छौँ। हामीले हाम्रो कर्तव्य पुरा गर्दा अझै पनि भ्याएका छैनौँ कि जस्तो लाग्छ। घरको घर दैलोमै गएर सरकारले दिने सेवा चाहिँ घर दैलोमै दिँदा हामीलाई खुसी लागेको छ। जनताहरू उत्साहित छन्, सबै मान्छेहरू चाहिँ त्यसमा सेवा लिन पाएकोमा, घरमै आएर सेवा लिन पाएकोमा उत्साहित भएको हामीले पाएका छौँ। त बरु हामीले चाहिँ के महसुस गऱ्यौँ भने अझ मान्छेहरूलाई चाहिँ बेलैमा सूचना दिन पाएको भए, बेलैमा अलिकति चाहिँ खबर गरेर यसको माहौल बनाउन पाएको भए अझ धेरै मान्छेहरूले सेवा लिन पाउँथ्यो होला नि जस्तो लाग्छ। सेवा सिंहदरबार गाउँ गाउँमा जाने, घर घरमा जाने, सेवा घरमा पुर्याउने भन्ने क्रममा हामी अहिले यो सेवालाई चाहिँ साँच्चीकै जनताले महसुस गर्ने गरी, जनताले चाहिँ आफ्नो घरमै सेवा पाएको महसुस गर्ने गरी हामी जानुपर्छ भनेर यो कार्यक्रम गरेका हौँ। र जति पनि ठाउँमा छ, जस्तो अब त्यहाँ 2 नम्बर होस् कि या 4 नम्बर होस् कि या चाहिँ 9 र 10 होस् या 7 र 8 होस्, सबै वडामा मान्छेको उल्लेख उपस्थित छ। अब दुईवटा वडा खप्याउँदाखेरि दुईवटा वडाको चाहिँ एक ठाउँबाट दिँदाखेरि एउटा वडालाई त स्वभावै त अलिकति अपायक पर्छ नै, त्यसमा हामी क्षमा प्रार्थी पनि छौँ। हामीले गर्न सकेनौँ, समय थिएन हामीसँग। हामीले यो कुरालाई अलि अगाडि नै गर्नुपर्ने थियो, कार्तिक महिनातिर या चाहिँ मङ्सिरको सुरुमै गरिहाल्नुपर्ने थियो। त्यो नभएको कारणले हामी अहिले यता अलि चापमा पऱ्यौँ र यो कुरो चाहिँ गरेका छौँ। आगामी दिनमा हामी यो अवस्थालाई पनि हेरेर हामी अझ व्यवस्थित ढङ्गले चाहिँ यो घुम्ती शिविर सञ्चालन गर्नेछौँ।
यहाँ उपस्थित रहेको जुन नागरिकहरूको के गुनासो छ भनेदेखि अब यसरी हरेक समय अथवा 3 महिना 4 महिनामा यसरी गरिदियो भने हामीले अझ सहज हुने रहेछ भन्ने हामीले आजबाट बुझेका छौँ भन्ने कुराहरू जनगुनासो हामी अन्य वडाहरूमा पनि पुगेका थियौँ शिविरहरूमा होइन। सबै वडाका नागरिकहरूले चाहिँ यस्तो भन्नुभएको छ। अब भोलिका दिनहरूमा चाहिँ यो कसरी सञ्चालन हुन्छ कि के हुन्छ?
जनताको त्यो सोचाइप्रति, त्यो भनाइप्रति हामी चाहिँ स्वागत गर्न चाहन्छौँ। जनताको लागि त्यसलाई हामी स्वागत गर्दै हामी चाहिँ सम्मान गर्न चाहन्छौँ। जनताले स्वाभाविक रूपले चाहिँ त्यो कुरो सोच्नु स्वाभाविकै हो। जनतालाई हामीले पनि सोचेकै त्यही हो, प्रत्येक वडामा गएर प्रत्येक वडाबाट हामीले त्यहाँ दिन पाएको भए, बेलैमा दिन पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने नै हो। ठिक छ, जनताले भनेको कुरा आगामी दिनमा हामी त्यसलाई सकेपछि वडामै या सकिन्छ भने त टोलमै गए अझ राम्रो हुन्थ्यो होला। तर वडा नै भएको हुनाले अब सरकारको चाहिँ अन्तिम तलको चाहिँ जनताको घरको सरकार वडा नै भएको हुनाले त्यहीँ पुगेर चाहिँ सेवा दिन पाएमा हामी प्रत्येक वडामा चाहिँ बनाउने गरी अर्को सालबाट हामी चाहिँ त्यो कार्यक्रम गर्छौँ।
उहाँले जनगुनासो त्यही गर्नुभयो भएर तपाईँ एउटा जुन पालिकाको प्रमुख जुन प्रशासकीय अधिकृत पनि भएको कारणले गर्दा हजुरलाई मैले त्यो जानकारी गराएँ। र अब जुन समग्र रूपमा यो स्वास्थ्य अथवा यो एकीकृत घुम्ती शिविर हैन, समग्र रूपमा तपाईँलाई अन्तभन्दा तपाईँ अन्य ठाउँमा नि जानुभयो, अन्तभन्दा यहाँ के फरक पाउनु?
घुम्ती शिविरमा यो अलिकति अन्यत्रको र यताको चाहिँ अलिकति के भयो भने हामीले चाहिँ बेलैमा खबर गर्ने हाम्रो चाहिँ सूचना प्रणालीको चाहिँ अलिकति अभाव भयो जस्तो मलाई लागेको छ। बेलैमा हामीले दियौँ, तर हेर्ने प्रणाली पनि नभएर पनि होला। अब सूचना चाहिँ कतिको सुन्ने, रेडियो कतिको सुन्ने, त्यो अरू खबरहरू कतिको लिने, म्यासेजहरू कतिको हेर्ने, सामाजिक सञ्जालमा कतिको अपडेट हुने, पब्लिक लेभलमा त्यो चाहिँ नभएको अवस्था पनि होला, कतिपय कमजोरी होलान्। तर हामीले बेलैमा चाहिँ खबर चाहिँ गरेको कुरामा अलिकता हामीले यही दुईवटा वडाभन्दा पनि एउटा वडाकै रूपमा वडा वडाबाटै खबर गर्न लगाएको भए हुने थियो। अलिकता वडालाई नै अलिक बढी परिचालन गर्नुपर्ने थियो, त्यो महसुस गरेका छौँ। र अब आगामी दिनमा हामी त्यो चाहिँ कुरालाई जनताको त्यो भनाइलाई, त्यो इच्छालाई हामी अगाडि दिनमा कार्यक्रममा समेटेर हामी उहाँहरूले भने जस्तो वडाबाट नै हामी सबै दिने गरी बेलैमा चाहिँ खबर गर्ने गरी हामी त्यो चाहिँ व्यवस्था मिलाउँछौँ।
र अन्त्यमा हाम्रा थाक्रेवासी नागरिकहरूलाई केही आह्वान गर्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ, अथवा केही त्यस्ता छुटेका छन् भने समग्र रूपमा भन्न सक्नुहुन्छ।
सेवा दिने, घरमै गएर सेवा दिने यो सरकारको सङ्घीयता मोडलको सरकारको चाहिँ अन्तिम लक्ष्य नै हो। जनतालाई चाहिँ सुख सुविधामै अब धेरै दुःख नदिएर सेवा दिने हो। खास गरी मान्छेहरूले धेरै पीडा सहेर सेवा लिनुपर्दा त्यसको त्यति भ्यालु हुँदैन। त्यसैले कम्तीमा पनि पीडा महसुस नगर्दै जनताले खुसी भएर सेवा लिँदा खुसी भएर जान पाउन्, उनीहरूको सन्तुष्टि चाहिँ हाई लेभलको हुन सकोस् भन्ने नै हो। उच्च लेभलको सन्तुष्टि प्राप्त गर्न सके हामीलाई पनि हाम्रो कामप्रति कम्तीमा पनि सन्तुष्टि हुन्छ। त्यो कुरालाई हेरेर हामी आगामी दिनमा जनतालाई चाहिँ कम्तीमा पनि तपाईँहरूले हामीलाई घचघचाइदिनु पर्यो, कहाँ के भइरहेको छ। नकारात्मक टिका टिप्पणी भन्दा पनि सकारात्मक भावका साथ हामीलाई चाहिँ यो काममा चाहिँ गरिदिए हुन्थ्यो पालिकाले, यो काममा कर्मचारीले चाहिँ खटिदिए हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो भनेर चाहिँ कुनै कुरा छ भने हाम्रो चाहिँ त्यो मेसिनरी छ, हाम्रो गुनासो पेटिका छ, हाम्रो सञ्जाल छ, हेलो अध्यक्ष भन्ने कार्यक्रम पनि होला होइन। त्यो सबै कुरा छन् हामीसँग। सामाजिक सञ्जाल मार्फत टिपाए हुन्छ। जे जति गुनासाहरू छन् हामी तत्काल त्यो गुनासोलाई चाहिँ सम्बोधन गर्ने चाहिँ प्रयास गर्नेछौँ र जनतालाई त्यो कुरामा चाहिँ सरिक हुन म आह्वान गर्न चाहन्छु। अब दिन वर्ष यस्ता चाहिँ छैनन्, अब हामी धेरै पछि छौँ। हामीले देशलाई धेरै अगाडि लैजानुपर्नेछ, प्रगतिको बाटोमा लैजानुपर्नेछ, संसारमा हामी धेरै अगाडि जानुपर्नेछ। त्यसैले हामी अब हामीलाई बसेर गफ गरेर दिन बिताउने छुट छैन। हामीलाई चाहिँ त्यो आफ्नो घरमा व्यक्तिगत कुरामा चाहिँ टाइम लिएर समय लिएर घुम्ने टाइम पनि छैन। त्यसैले हामी अब जनताको घरमा के गर्नुपर्छ त्यो कुराले हामीलाई चाहिँ सक्रिय बनाउने काम जनताकै हो। हामीलाई जति जनताको चाहिँ दबाब आयो, जति सरसल्लाह आयो, सहयोग आयो, हामी त्यति नै सक्रिय हुने हो। त्यही अनुसारको चाहिँ हामी अगाडि बढेर जाने हो। हामीलाई जनताले चाहिँ त्यो गरिदिनुहुन्छ भन्ने लाग्छ। अब त्यो कुराको बाहिर टिका टिप्पणी गर्नुभन्दा, राजनीतिक रूपमा चाहिँ बढी बहस गर्नुभन्दा, कुरा काटेर बस्नुभन्दा हामीलाई चाहिँ सहयोग गर्ने हिसाबले वातावरण बनाइदिनु भयो भने हामी दत्तचित्त हुने गरी कर्मचारीलाई खटन पटन गर्न पनि मलाई सजिलो हुन्छ। म त्यो अनुसारको वातावरण मिलाउँछु भन्ने मलाई चाहिँ म सबै थाक्रेवासीहरूलाई अनुरोध गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु।
हस्, एकदम महत्त्वपूर्ण समय दिनुभएको छ, तपाईँ व्यस्त पनि हुनुहुन्थ्यो होइन, त्यही बेला हामीले कुराकानी गर्नको लागि मैले हजुरलाई निम्ताएँ। हस्, आफ्नो व्यस्त बावजुद पनि हामीलाई समय दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यो जनताका घर घरसम्म यो सूचना पुगोस् भन्ने चाहिँ आशा र अपेक्षा राख्दछु। धन्यवाद।
हस्, हवस् त आजको कार्यक्रम साझा चौतारीबाट म राजाराम पनि बिदा हुन्छु। अर्को नयाँ अङ्कमा अर्को विभिन्न विषयवस्तुहरू लिएर आउने नै छौँ। आजको लागि बिदा दिनुहोस्। नमस्ते।